नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी यस भिडियोमा लघुवाचिक शब्दको बारेमा केही चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम लघुवाचिक शब्द भनेको के हो? लघुवाचिक शब्द भनेको कुनै वस्तुको सानो रूप बुझाउने शब्दलाई लघुवाचिक शब्द भनिन्छन् वा सानो बुझाउने शब्द भनिन्छन्। जस्तै साथीहरू, हामी उदाहरण हेर्न सक्छौँ। दुधको लघुवाचिक शब्द तुर्को भए जस्तै चाले रुखको पोथ्रो, तेलको थोपो, आगोको झिल्को, खुकुरीको कर्द, नुनको चिम्टी, चुरोटको खिल्ली, लुगाको धरो, परालको त्यान्द्रो, काँक्राको चिरो, केराको कोसो, अचारको पित्को, भातको सितो, पानीको छिटो वा थोपो, मासुको चोक्टा, लसुनको पोटी, सुपारीको कुट्को, खुर्सानीको डिडी, चियाको सुर्को, बारीको सुर्को, धुलोको कर्ण, तोरीको गेडा, बाँसको सिन्को, रोटीको टुक्रो, मिश्रीको चक्की, कलमको टाँका, बयरको गेडो, चामलको गेडो, सुन्तलाको केस्रो, दाउराको चोइटो, घामको झुल्को, रगतको थोपो, पिँडालुको सेलो, तरुलको ठुन्को, डोरीको पोयो, आलुको टुक्रो, सिगानको लत्को, मसीको थोपो, खेतको गरो, मुलाको चानो, अन्नको चुबुर्को, आँसुको ढिको। ओके साथीहरू, अब लघुवाचिक शब्द बनाउँदा ठुलो वस्तुको रूपमा इ, इया, इका प्रत्यय लगाएर बनाउँदा, जस्तै ताउलो वस्तुको नाम हो, यसलाई लघुवाचिक शब्द बनाउँदा इ प्रत्यय लगाई ताउली बनाउन सकिन्छन्। खट्कुलोको खट्कुली, घैलाको घैली, खुर्पाको खुर्पी, चोलोको चोली, कोदालोको कोदाली, चुरो वा चुराको चुरी, डालोको डाली, झोलाको झोली, डन्डाको डन्डी, कचौराको कचौरी, पटुकाको पटुकी, घन्टाको घन्टी, ठेकोको ठेकी, बटुकोको बटुकी, गाग्रोको गाग्री, थैलोको थैली, टिकाको टिकी, लोडोको लौडी, ध्याम्पोको ध्याम्पी, चौकाको चौकी, तसलाको तसली, चुलोको चुली, कण्ठको कण्ठी, चपरोको चपरी, खुट्टोको खुट्टी, किरोको किरी। वस्तुमा इका र इया प्रत्यय लागेको, जस्तै पत्रमा इका प्रत्यय लागेर पत्रिका, अनि खाटमा इया लागेर खटिया, अनि पुस्तकमा इका लागेर पुस्तिका आदि लघुवाचिक शब्दहरू। हस् त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गरेर भन्न नबिर्सिनुहोला र सँगसँगै भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र सँगसँगै च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। हस् त साथीहरू, यो भिडियो हामी यही समाप्त गर्दछु। कृपया बिदा चाहन्छु। धन्यवाद।